चिनो, नफलेको चिनो हजुर। यो बिउलाई काम लाग्ने।
ए, यो चाहिँ के परिकार बनाएर खाने खासमा?
यो चाहिँ खास भन्ने भने फलेर अनि यसको चाहिँ पिसेर चाहिँ खान सकिन्छ।
हजुर। हजुर।
एउटा त रोटी खान सकिन्छ, ढिँडो खान सकिन्छ, अनि नपिसिकन फलेर मात्रै खिर खान सकिन्छ।
चिनोको खिर भन्छ नि।
चिनोको खिर हुन्छ, सलाद त्यसलाई उसिनेर सलाद, अरू सलादहरू मिसाएर चाहिँ सलादको रूपमा मजाले खान सकिन्छ। र यो नियमित रूपमा खायो भने क्यान्सर पनि लाग्दैन भन्ने कुरा चाहिँ वैज्ञानिकहरूले गरेका छन् अहिले।
हो।
नियमित रूपमा खानु पर्यो, कोदो जन्य चिजहरू नियमित खायो भने उसलाई रोग पनि लाग्दैन, हस्पिटलै जानु पर्दैन भन्ने पो छ त अहिले त।
हो, यो कोदोकै उसमा पर्यो, कोदो बाली हुन्छ।
त्यस्तो छ। यो कोदोको 5 प्रजाति मध्ये यो एउटा एक प्रजाति हो। हजुर।
हो, अलिकति कलर फरक हो होइन?
जस्तै हो, सेतो हुन्छ, कालो कोदो हुन्छ, रातो कोदो हुन्छ होइन।
त्यही त।
अब यो चाहिँ अब फल्दाखेरि यो पहेँलो पहेँलो खालको हो, अनि अर्को सेतो कागुनो हुन्छ, कागुनो पनि पहेँलो पनि हुन्छ। 5 किसिमका प्रजाति छन् यसको, त्यो 5 किसिमको मध्ये एउटा यो हो।
हो,
हजुर, चिनो हो, हजुर, नफलेको चिनो।
यसलाई चाहिँ चिनो भन्ने होइन? यो महँगो पर्छ होला नि त अरूको भन्दा किन्दा है।
यो अब महँगो, यो अब के भने मान्छेहरूले सीमित मात्रामा चाहिँ खेती गरेका छन्, विशेष गरेर कर्णाली प्रदेशमा चाहिँ यो अलिकति व्यावसायिक हिसाबमा लगाउने गर्छन्, अनि माग धेरै छ, सबैतिर जाँदाखेरि चाहिँ अलिक महँगै हुँदो रहेछ भनौँ न।
उत्पादन कम छ होइन?
उत्पादन कम, माग बढी। हजुर, यसको महत्त्व बढेको छ,
जे होस् यो उत्पादन गर्ने किसानले अहिले मूल्य पाइरहेका छन् होला राम्रो होइन?
मूल्य पाइरहेछन्। हो, अहिले चाहिँ राम्रो मूल्य पाइरहेछन् उनीहरूले, माग बढी भइरहेछ है, पुर्याउन गाह्रो भइरहेछ।